मेरो दार्जीलिङ भन्ने खासमा हामीले जुन चाहिँ क्याम्पेन सुरु गरिरहेको थियो, त्यो रनिङ रिलेटेड हो र प्लगिङ भन्ने चाहिँ it's a sport है, 2016मा स्विडेनमा सुरु भएको र त्यसलाई चाहिँ हामीले रेप्लिकेट गरेर दार्जिलिङमा अब गर्ने। र प्लगिङमा चाहिँ के हुन्छ भने सफा गर्दै कुद्ने र सफा गरेर कुदेर रेसमा चाहिँ जसले फर्स्ट आउने त्यसले चाहिँ जित्दैन, तर जसले सबसे ज्यादा मैला उठाउँछ र according to the waste he collects त्यसमा चाहिँ जित हुन्छ। र मलाई के लाग्यो भन्दा हामीले विक्रम फाउन्डेसन जब सुरु गरेपछि म्याराथन एन्ड रनिङ चाहिँ एउटा फास्टेस्ट ग्रोइङ स्पोर्ट भइरहेको छ र धेरै जग्गा रनिङ र रनिङ भनेको कम्पिटेटिभ रनिङ मात्रै होइन, कोही मान्छे जगिङ मात्रै गर्छ र हामी जस्तो मान्छेहरू जो कम्पिटिसनमा छैन र तर लाइफस्टाइलको लागि रनिङ गर्छ, हेल्दी लाइफस्टाइलको लागि रनिङ गर्छ, उहाँहरूले पनि यो प्लगिङ गर्नु सक्छ। र I feel like दार्जिलिङमा के हुन्छ भने जहिले पनि मैला हुँदा हामीले हुनु म्युनिसिपालिटीसँग टाइअप गरेको छौँ र यो मैला भन्ने कुरा चाहिँ यस्तो हुँदो रहेछ, हामी काम गर्दा के चाल पायो भन्दा मैला विचार म्युनिसिपालिटीले आफ्नो प्रकारले गरिरहेछ, तर most of the time the waste जुन चाहिँ क्रिएट हुँदैछ त्यो हामीले गर्दा नै हो। हामीले नै यसलाई फ्याँक्छौँ, हामीले नै स्विट मिठाईहरू खाएर ऱ्यापर्सहरू फ्याँकिरहेको हुन्छ। र यसलाई चाहिँ के हुन्छ, हामी प्लगिङ गर्दा चाहिँ जब फ्याँक्नु चाहिँ सजिलो, टिप्नु चाहिँ गाह्रो। So I think there is a message, awareness is the main message है। हामी अवेर गर्नु र स्पेसली यङ जेनेरेसनलाई अवेर गर्नुपर्छ, किनभने हेर्नुहोस् हाम्रै छिमेकी राज्य सिक्किममा एकदमै सफा छ र जब टुरिस्टहरू दार्जिलिङ आउँछ उहाँहरूले मैला, so when they can do it, I'm sure everybody can do it in Darjeeling है। तर एउटा मुभमेन्ट सुरु हुनुपर्ने। त यो plogging is just not a sport, it's a movement भन्छ है। र इन्डियामा धेरै प्लगर्सहरू छ, इन्डियाको जो the plogger man of India है, उहाँ प्राइम मिनिस्टर पनि बोल्नु भएको उहाँसँग मन की बातमा, उहाँलाई पनि हामी कन्ट्याक्ट गरेको छौँ। र यसलाई चाहिँ अलिकति हामी पहिला इन्ट्रा वार्ड, त्यसको बादमा चाहिँ एउटा कम्पिटिसन राख्ने र I think competition चाहिँ हामीले टुरिस्टको सिजनको टाइममा गर्दा राम्रो हुन्छ, because they should also know that दार्जिलिङको मान्छेहरू मिलेर चाहिँ कसरी सफा गर्दो रहेछ। सो नेक्स्ट टाइम एउटा टुरिस्टले मैला गर्दा पनि उहाँहरूले पनि यसो अवेर होस् र जो जो प्लगर हुन्छ है, जो जो यो पार्टिसिपेट गर्छ उहाँलाई चाहिँ हामीले एउटा ब्याच दिने र त्यो चाहिँ ग्रिन वरियरको ब्याच र उहाँहरूले चाहिँ सफाइको अभियान चाहिँ उहाँहरूले गरेको भनेर एउटा सानो टोकन अफ एप्रिसिएसन, साथैमा केही पछि हामीले केही भोलिन्ट्री सिस्टम चाहियो, क्लिनिङ अप प्रोसेस चाहियो भने हामीले तिनीहरूलाई पनि कन्ट्याक्ट गर्न सकिन्छ।
भनेपछि डेट फाइनल भइहालेको छैन कम्पिटिसनको?
हाम्रो डेट चाहिँ सरी 15thमा हामी सुरु गर्ने फ्रम चौरस्ता, 16thमा आफ्टर इन्डिपेन्डेन्स डे तपाईँको धेरै मैला हुन्छ, सो लेबोङ सुरु गर्ने र 24thदेखि चाहिँ इन्ट्रा वार्डमा हामी सुरु गर्छौँ। Before we go to wards हामी चाहिँ वार्डमा चाहिँ प्लगिङ के हो भनेर र कसरी हो भनेर चाहिँ हामीले सिकाउने। हिलाद्रीले हामीलाई धेरै प्लगिङ इक्विपमेन्ट्सहरू दिएको छौँ, पाइन ट्री भन्ने उहाँहरू छ, गोल्डन पाइन, उहाँहरूले चाहिँ हामीलाई एउटा ब्याग दिनुभएको छ, मकैको खोस्टाको ब्याग। एगेन उहाँहरू डिग्रेडेबल ब्याग्सहरू हुनुहुन्छ, सो बायोडिग्रेडेबल ब्याग्स, सो त्यस्तो ब्याग्सहरू पनि हामीले लिएर हाम्रो अब नेक्स्ट 2 विक्समा हामी पहिला इन्ट्रा वार्ड, त्यसको बादमा च्याम्पियनसिप गर्ने, त्यसरी चाहिँ हाम्रो प्लान छ।
त्यो उयसको कसले कलेक्सन चाहिँ कसले दार्जिलिङ म्युनिसिपालिटीले गर्छ?
हामी कलेक्सन भन्दा पनि कलेक्सन चाहिँ प्लगर्सले गर्ने, तर हामीले गएर चाहिँ जुन चाहिँ फाइनल ऊ छ त्यो चाहिँ हामीले दिने चाहिँ उनलाई गर्छ।
ओके, डिपोजिट चाहिँ
तर हाम्रो जुन चाहिँ प्लगिङ च्याम्पियनसिपमा छ, जसले सेग्रिगेट गरेर दिन्छ त्यसलाई चाहिँ bonus points, so that we will announce later how we will do.
okay.
तर number of weight and number of picks र फाइनली जुन चाहिँ सेग्रिगेसन गरिहाल्यो भने कोही टिमले त्यसलाई चाहिँ एक्स्ट्रा पोइन्ट्स हामीले दिने।
तर यहाँ मोनिटर चाहिँ कस्तो प्रकारले हुन्छ
जो प्लगिङको, सो प्लगिङको चाहिँ कम्पिटिसनको हामीले धेरै अब जसो अर्गनाइजेसन्सहरू छ, हामी टिडी अलरेडी छ, they have already worked on it, टिडीसँग गरेर डिएलआर अरू there are many people are working on this, उहाँहरूसँग मिलेर हामी गर्छौँ।
प्लगिङको जुन चाहिँ कम्पिटिसन कुरा गर्नुभएको छ नि?
महिनामा कतिपल्ट गर्नुहुन्छ यस्तो?
यो महिनामा होइन, हप्तामा हामी 2 घन्टा दिने। So it's in a week 2 hours, so it can be a Sunday, so we are trying to do it on a Sunday. Sunday चाहिँ 8:30देखि 10:30सम्म एउटा एउटा वार्ड हामीले विकली प्रोग्राम।
विकली प्रोग्राम हो यो?
सो त्यसको बादमा चाहिँ we hope वार्ड्सहरूले उहाँहरूले जब अवेरनेस आउँछ, we hope that wards would remain clean after that.